हेलो नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ म यो मेलिफेराको घारमा आएको सेराना मौरीलाई चाहिँ सेरेनाको न्युटन बी घारमा चाहिँ सार्न गइरहेको छु। यो घारमा चाहिँ अब यो मेलिफेराको घारमा आएको मौरी चाहिँ सार्नुपर्ने हुन्छ। हेरौँ मौरीको अवस्था चाहिँ कस्तो छ। हेर्न सक्नुहुन्छ, यो चाहिँ आफै आएको मौरी हो। मैले चाहिँ मेलिफेराको घार चाहिँ थाक बनाएर राखेको थिएँ, त्यसमा आएको मौरी हो। यसलाई खोलेर हेरौँ है त साथीहरू। मौरी चाहिँ यस्तो छ, हेर्न सक्नुहुनेछ। यो मौरी चाहिँ म यहाँ सेरेनाको घारमा झार्दैछु, हेर्न सक्नुहुनेछ। म चाहिँ फ्रेमहरू निकाल्दैछु म। यो मेलिफेराको घारमा चाहिँ सेराना चाहिँ यसरी चाका लाउँछ। एउटै फ्रेममा दुई तिनवटा चाका टसाउने गर्दछ, किनभने यसको मेलिफेराको मौरीको साइज ठुलो हुन्छ र ठुलो चाका बनाउँछ भने सेरेनाको साइज सानो भएको कारणले चाहिँ सानो चाका बनाउने गर्दछ। त्यही भएर चाहिँ यिनीहरूको साइज, घारको साइज चाहिँ मिल्दैन। त्यही भएर अब म चाहिँ यो मेलिफेरामा भएको घार, मेलिफेराको घारमा भएको मौरी चाहिँ सेरेनाको घारमै सारिदिँदैछु। यो के हो साङ्ला, हेर्न सक्नुहुन्छ। मैले आज चक्कु चाहिँ ल्याउनु बिर्सेछु, ठुलो गल्ती भयो साथीहरू। चक्कु चाहिँ अनिवार्य चाहिन्थ्यो। अब यो चक्कु नभएको कारण चाहिँ यो म खुकुरीले नै यसरी काट्दैछु। खुकुरीले चाहिँ खासै त्यति साह्रो सहज हुँदैन। अब चाहिँ भट्टाभाटी यो मौरी चाहिँ म सार्दैछु है त। अब यसरी हेर्न सक्नुहुन्छ, एउटै फ्रेममा चाकाहरू चाहिँ जोडेको छ, त्यही भएर अलि समस्या चाहिँ हुन्छ। खास चाहिँ चक्कु चाहिने थियो, यहाँ चाहिँ खुकुरीले अलिक गाह्रो गाह्रो भइरहेछ। अब यो हेर्न सक्नुहुन्छ, यसरी तारमा पनि चाका चाहिँ बनाएको छ, त्यही भएर अलि छुट्याउनु पनि गाह्रो छ। त्यही पनि म चाहिँ छुट्याउँदैछु। अरूभन्दा पनि यो घारको कन्डिसन चाहिँ ठिक रहेछ, चाकाहरूको अवस्था भर्खर चाकाहरू बनाउँदै गरेको रहेछ। अब चाहिँ म हेर्न सक्नुहुन्छ, यसरी बिस्तारै यो फ्रेमदेखि चाहिँ चाका छुट्याएर अर्को फ्रेममा सारिदिँदैछु। हेर्न सक्नुहुन्छ, भाले मौरीको चाका पनि लगाइरहेछ। अब चाहिँ यो म फर्स्ट चाका निकाल्दैछु, हेर्न सक्नुहुनेछ। यो चाहिँ निकाल्नु अलि सजिलै हुन्छ, अरू चाहिँ बिचको चाहिँ अलिक गाह्रो होला। ती हेर्न सक्नुहुन्छ, दामी छ है त। यी रानी कोष पनि बनाउँदैछ। अब चाहिँ यो फ्रेम चाहिँ यसरी सर्लाक्कसँगले यो फ्रेममा चाहिँ हालिदिनु पर्ने हुन्छ। यसरी चट्टैसँगले यो माथिको चाकाको माथिको भाग चाहिँ यो फ्रेमको माथिल्लो भागमा चाहिँ यसरी जुझाएर ठ्याप्पै जुझ्ने गरी चाहिँ गरेर चाहिँ हामीले यो धागोको सहायताले चाहिँ बाँध्छु म चाहिँ। अब यसको लागि चाहिँ यसरी गर्छु। यसरी एक दुई ताल बिस्तारै गरेपछि चाहिँ यो चाका चाहिँ भित्र छिर्छ है त। यसरी यो चाका चाहिँ फ्रेमको बिचमा पर्ने गरी चाहिँ बाँध्नु पर्ने हुन्छ। अनि मात्रै पछि चाका चाहिँ बाङ्गो टिङ्गो लाउँदैन, नत्र भने चाहिँ बाङ्गो टिङ्गो लाउने भएको कारणले चाहिँ चाका निकाल्नु चाहिँ गाह्रो हुन्छ र एकभन्दा बढी फ्रेममा चाहिँ झुन्डाउने गर्दछ।
चाहिँ म बाँध्दैछु है त साथीहरू। यसरी टक्क दुई दुई ठाउँ बाँधिदिउँ कि डर होस् अलिकति भनेर। एक ठाउँ बाँध्दा चाहिँ अलिक कमजोर हुन्छ चाका र फेरि एक छेउतिर बाङ्गो हुन्छ होला, त्यही भएर चाहिँ म चाहिँ दुई दुई ठाउँ बाँधिदिँदैछु। यहाँ एक ठाउँ, यहाँ एक ठाउँ बाँध्दैछु। अब यसरी एक छेउमा लगाइदिएँ। फेरि अब चाहिँ अर्को चाका निकाल्दैछु साथीहरू, हेर्न सक्नुहुन्छ। यसरी माथि काटेर यो चाहिँ अलि निकाल्न समस्या होला जस्तो छ। यहाँदेखि निकाल्छु सुरुमा म चाहिँ यसरी निकालेँ सत्तसँगले। मह अलिअलि मात्रै छ, खासै छैन। अब यसलाई चाहिँ कसो गरौँ त, अब यसलाई चाहिँ म पिलासले यो तार नै हटाइदिन्छु, तार नै काटेर फालिदिन्छु। हेर्न सक्नुहुन्छ, अनि चाहिँ टार्न सजिलो हुन्छ, तार निकाल्न सजिलो हुन्छ र चाका पनि खासै ड्यामेज हुँदैन। हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यो चाकामा भएको यसरी चाकाभित्र छिरेको तारलाई चाहिँ पिलासले एकपट्टिदेखि काटेर चाहिँ यसरी तानेर चाहिँ यो चाका जस्तोको तस्तो निकाल्दैछु। गाह्रो गाह्रो छ त तार्नुपर्ने साथीहरू। फाइनली निक्लिसक्यो। अब चाहिँ म यो अटेन है त साथीहरू, हाम्रो फ्रेममा चाहिँ त्यही भएर म यो राम्रोपट्टिको भागलाई चाहिँ छोडेर यो भालेपट्टिको भाग यति चाहिँ काटिदिन्छु। यो चाका त्यति पनि नपर्ने थियो होला सायद, नापौँ एकचोटि, थोरै रहेछ, यति चाहिँ म काटिदिँदैछु। फ्रेमको साइजमा त ल्याउनु पर्यो, त्यही भएर यति चाहिँ हटाइदिएँ। अब यसलाई पनि अघिको जसरी नै भित्र छिराइदिनु पर्ने हुन्छ। फाइनली यो चाहिँ मौरी एउटा च्यापिएछ, माउ चाहिँ छिरिसक्यो। अब यसलाई पनि बाँध्छु सर्लक्क एक ठाउँ। अलिक चाका ठुल्ठुलो भएको भए चाहिँ तिन ठाउँसम्म बाँध्दा अलिक डर हुन्छ, दुई ठाउँ मात्रै बाँध्छु म चाहिँ। अब यहाँ पनि एकचोटि यसरी बाँधिदिँदैछु, त्यसै गरी यहाँ पनि बाँध्दैछु। यसलाई चाहिँ अनि छ होला सायद। चट्टसँगले यहाँ यसरी राखिदिएँ त्यो साथीहरू। फेरि अर्को चाका चाहिँ निकाल्दैछु म चाहिँ। यो चाहिँ फ्रेममै बनाएको रहेछ, हेर्न सक्नुहुन्छ। यस्तो छ अवस्था। त्यो मौरी चाहिँ म यो घारभित्रै झारिदिँदैछु। अब यसलाई पनि चाका चाहिँ निकाल्नु पर्ने हुन्छ। म यो मह चाहिँ अलिअलि निकालिदिन्छु चट्टसँगले यसरी काटेर। यो पनि अब यसरी पिलासले नै तार चाहिँ काटेर फाल्दैछु र तान्छु। यसरी एक छेउदेखि तान्नु पर्ने, तानेर चाहिँ निकाल्छ। आमामा, अलिअलि चोट पर्यो चाकामा चाहिँ, मह सबै चुहियो साथीहरू। यसलाई चाहिँ म बट्टामा हाल्छु, अलिअलि मह चाहिँ खानुपर्ने हुन्छ। ओ सेट, ओइ ओइ ओइ, यति चाहिँ मैले मह निकालिदिएँ खानाको लागि यो फ्रेमदेखि। म फेरि यो चाका चाहिँ बाँध्दैछु म। यो चाहिँ भालेको मात्रै रहेछ प्रायः जसो। यो चाहिँ थोरै हटाइदिँदैछु म यति। र फेरि अघिकै जस्तो बाँध्दैछु। फेरि यहाँ पनि यसरी टाइट गर्छु।
टाइट गरिदिएँ, यसलाई यसरी हालिदिन्छु। तिनवटा चाका चाहिँ मैले सेट गरिसकेँ, फेरि अर्को चाका चाहिँ म निकाल्दैछु साथीहरू। अब यहाँदेखि नै छुटाउनु पर्ने हुन्छ। यो पनि फ्रेममै छ। यो चाहिँ अलिकति टर्सेको छ दुई छेउमा चाहिँ। के हो, अब यो पनि कर्मी मौरीले चाहिँ झार्दैछु। त्यसपछि फेरि यो पनि तार चाहिँ काटेर फालिदिन्छ, अनि मात्रै हाम्रो चाका चाहिँ निकाल्न सजिलो हुन्छ। परेन, यसरी तानेर निकाल्नु पर्ने हुन्छ। अनि ल हो, यो चाकालाई चाहिँ यसरी निकाल्दैछ। वाउ, कति साह्रो गरम हो। देखि चाहिँ मह चुहिँदैछ। अब यो फ्रेम हालिदिनु पर्ने हुन्छ यो चाकालाई पनि। चट्टसँग यसरी नापेर यहाँ अलिकति हटाइदिनु पर्छ। यहाँ थोरै ड्यामेज भएन हटेर। अब चक्कु छैन, चक्कु भएको भए चाहिँ यहाँ तार बस्ने ठाउँमा चाहिँ चिरिदिनु पर्ने हुन्थ्यो। अब चाहिँ खुकुरी चाहिँ नमिल्ने भएको कारणले चाहिँ म त्यत्तिकै अब बाँधिदिन्छु। भुइँमा लिएर बाँधौँ होला। अझै हाम्रो चाहिँ तिनवटा चाकाहरू बाँकी छ। जम्मा जम्मी योसँग चारवटा चाका बाँधिएछ। यो चाहिँ अलि फ्रेमभरि चाहिँ फुल भएछ चाका चाहिँ। यसरी टाइट गरिदिनु पर्ने हुन्छ चाकाहरू। फेरि मौरी बस्दा पनि गरम हुन्छ। अलि मह चाहिँ चुहिँदैछ। फ्रेम चाहिँ अलि यसलाई पनि म चाहिँ बत्तामै हो, यो पनि यहीँ दिउँ र जम्मा जम्मी हामीले चारवटा चाका चाहिँ बाँधिसक्यौँ। अब चाहिँ दुईटा तिनवटा जति बाँकी होला। यो पनि छुटाउँदैछ। त्यति साह्रो अप्ठ्यारो गरी नै चाहिँ लगाएको छैन रहेछ। कुनैमा चाहिँ साह्रै अप्ठ्यारो गरी तेर्सो लगाइदिने गर्दछ। त्यस्तोमा चाहिँ अलिक समस्या हुन्छ। यो चाहिँ अलिक निकै नै लागेको छ। यसरी हेर्न सक्नुहुन्छ। मुनिको यो तारमा पनि यसरी लगाइदिएछ। ठिकै छ, त्यो पनि छुट्यो छुट्नु चाहिँ। वाउ, यो पनि फेरि मौरी चाहिँ झार्दैछ यसरी। यहाँ पनि एउटा तार चाहिँ म काट्दैछु पिलासले। यसरी तान्दा सजिलो, तान्दा चाहिँ निस्किन्छ त्यसरी काट्यो भने, र यो चाका चाहिँ निकाल्न सजिलो हुन्छ। हामीसँग अर्को फ्रेम यो छ, यसमा चाहिँ यो लगाइदिन्छु। यसमा त फुलै भयो। अब बाँधिँदैछु यसरी एक ठाउँ, त्यसै गरी अर्को ठाउँ यहाँ, यहाँ अर्को ठाउँ, यहाँभित्र हालेर। ओ सेट, हेर्न सक्नुहुन्छ बाँधिसकियो पनि। यसलाई पनि चट्टै यसरी हालिदिँदैछु। यो अलिअलि मह पनि बट्टामा निकालेर राख्छु। फेरि अर्को चाका निकाल्नु पर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ यसरी काट्छु, यो चाहिँ बाहिरै रहेछ। ओ झरो झरो झरो, मौरीहरू चाहिँ झारिदिउँ। मैले यो फ्रेममा चाहिँ हाल्दैछु यसरी, हेर्नु सक्नुहुन्छ। यो पनि बाँध्दैछु म चाहिँ यो यसरी, हेर्न सक्नुहुनेछ चट्टसँगले। अब चाहिँ एउटा मात्रै बाँकी छ लास्टै। फाइनली यो पनि मैले चाहिँ बाँधिसकेँ। अब अन्तिममा चाहिँ एउटा चाका छ, यसलाई पनि म निकाल्न गइराखेको छु। यो चाहिँ बच्चाहरू पनि अवश्य खासै छैन जस्तो छ, यसमा चाहिँ अलिअलि रहेछ। हेर्न सक्नुहुन्छ बच्चाहरू राम्रै रहेछ। यसलाई पनि म चाहिँ लगाइदिँदैछु। साइडको अलिअलि हटाइदिउँ। यसको पनि म तार चाहिँ काट्दैछु। यो अलि अप्ठ्यारो होला जस्तो भयो, चाका निकाल्न चाहिँ सजिलो नहुने भएको कारणले। ओहो, आमामा, चाका ड्यामेज भयो है सबै। यो चाहिँ यो भर्खर बनाउँदै थियो रहेछ। यसलाई यो फ्रेममा सेट गरिदिँदैछु। चाका क्र्याक भयो यो चाहिँ। त्यहाँको मौरीहरू चाहिँ पुरा पुरा सलबलाउन थाल्यो। मैले चाका सबै लगिदिएर चाहिँ सलबलाउन थालेको कि रानी नभएको भएर चाहिँ सलबलाउन थालेको। रानी चाहिँ अहिलेसम्म कहाँ छ भन्ने मलाई पनि थाहा छैन। यता आयो कि उतै छ भन्ने कुरा थाहा छैन। फाइनल्ली हेर्न सक्नुहुन्छ मैले चाहिँ यो पनि बाँधिसकेँ। फाइनली हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सातवटा जम्मा चाहिँ चाका रहेछ। अब सातवटा चाका चाहिँ यसरी बाँधिसकेँ। अब यो मैले चाहिँ यसरी हाफ चाहिँ यो बाहिरी ढक्कनले छोपिदिँदैछु, भित्री ढक्कन गतिलो नभएको कारणले हेर्न सक्नुहुन्छ। अब यो मौरी चाहिँ, यो कर्मी मौरी चाहिँ सबै हातले चाहिँ लाउँदैछु यसरी बिस्तारै। अब यो घारमा पस्छ है त साथीहरू, यो मौरी चाहिँ फेरि पनि बिस्तारै गरेर यो घारमा राख्छु। अब यसरी हातले बिस्तारै बिस्तारै चाहिँ यो कर्मी मौरीहरूलाई चाहिँ यो नयाँ घारमा सारिदिनु पर्ने हुन्छ। यसरी यहाँ चाहिँ अलिअलि मह थियो भनेर मौरीले खाओस् भनेर राख्थेको, खासै खाएन। एकछिन यता साइडमा राख्छु, किनभने यहाँ फेरि यो प्रवेशद्वारदेखि चाहिँ मौरीहरू सबै बाहिर निस्कियो, त्यही भएर चाहिँ यहाँ फेरि फ्रेममा टन्नै हुन्छ होला। त्यहाँ राखिदिँदैछ। र हेर्न सक्नुहुनेछ मौरी चाहिँ पस्ने क्रम जारी नै छ साथीहरू। यहाँदेखि लाउने क्रम जारी छ। यसरी हातले उघाउँदै लाउँदैछ। रानी चाहिँ मैले आज याद पनि गरेन, सायद छिरिसक्यो होला।
टोको मौरीले। अब चाहिँ हातले पनि नसकिला जस्तो छ, त्यही भएर अब यहाँ बाँकी रहेको मौरी चाहिँ यो घार नै उठाएर यहाँ लगाइदिँदैछ। हेर्न सक्नुहुन्छ साथीहरू, मैले यो पुरानो घारलाई चाहिँ यसरी उठाएर चाहिँ यो नयाँ घारको यसरी टच गराइदिएको छु। अब यहाँदेखि सबै मौरी छिराउनु पर्ने हुन्छ र यिनीहरू चाहिँ यहाँ चलाइदिनु पर्ने हुन्छ, आफै जान्छ यसरी गर्दा। हेर्न सक्नुहुनेछ। अब यहाँदेखि चाहिँ बिस्तारै यसरी जाँदैछ र यहाँदेखि आफै हिँडेर जान्छ। यहाँदेखि खेदाउँदैछु म चाहिँ यो मौरीहरूलाई चाहिँ यसरी यतापट्टिदेखि नै खेदाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यहाँदेखि यसरी जाँदैछ। अब चाहिँ लगभग गइसक्न आँट्यो यो भित्रदेखि चाहिँ अलिअलि मात्रै बाँकी छ। हेर्न सक्नुहुन्छ। अब चाहिँ भित्र खासै छैन। अब यहाँदेखि नि बिस्तारै यसो गरेर खेदाउनु पर्ने हुन्छ। यहाँ भित्र चाहिँ यसरी छ। तपाईँहरूकोमा पनि मेलिफेराको घारमा चाहिँ मौरी सेरेना मौरी चाहिँ यसरी आएको छ भने चाहिँ यसरी सार्न सक्नुहुनेछ भन्दै आजलाई यति नै। कृपया मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि अन्य यस्तै मौरी पालन सम्बन्धी भिडियो तथा अन्य विभिन्न किसिमको भिडियो ल्याउने बाचाको सहित आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते।